खाली बोतल साटेर मासु किन्न जाने हो। हामी चाहिँ अब रोमानियामा यसरी आफैले पानीका बोतलहरू, खाली बोतलहरू चाहिँ कलेक्ट गरेर साटेर यसो यहाँ एक छाक मासु किन्ने खर्च चाहिँ यसरी निकाल्छौँ। यसबाट कति पैसा आउँछ लेट्स। लिम्बू दाइ, कस्तो फिल भइरहेको छ बोतलबाट पैसा साट्दा? So hello guys, welcome back to another new vlog from Romania Bucharest. आजको भिडियो चाहिँ हाम्रो नेक्स्ट लेभलमा जानेवाला छ, किनभने आजको भिडियो योभन्दा अघिल्लो पालि मैले बोतल रिसाइकल गरेको भिडियो हालेको थिएँ, तपाईँहरूलाई थाहा छँदैछ। त्यो भिडियो चाहिँ मैले प्रोपर राम्रोसँग बनाउनु पाएको थिइनँ, बेलुकाको टाइममा सुटिङ भएको थियो। अनि आज फेरि बोतल जम्मा भइसकेको छ। योभन्दा अघिल्लो पालि चाहिँ मैले जम्मा पारेको थिएँ, यो पालि चाहिँ लिम्बू दाइ जम्मा पारेका छन्। बोतल यति धेरै जम्मा पारेका छन् कि होइन, यो हाम्रो कोठामा बियरहरू धेरै खान्छन् क्या साथीहरूले, अनि दाइले यस्तै टक्क बोतल जम्मा पारेका छन् कि। अब यो बोतल साट्दाखेरि कति पैसा आउने रहेछ, के के अरे प्रक्रिया के के हुँदो रहेछ आज डिटेलमा हेरौँला। सो अहिलेको लागि भनेको अब बोतल बोकेर पसलतिर जानुपर्ने हुन्छ बोतल साट्नलाई। अनि कस्तो हो भनेदेखि यो बोतलहरू चाहिँ लगभग एक महिना जति जम्मा पाऱ्यो भने हाम्रो रुममा चाहिँ यति जति बोतल निस्किन्छ क्या। अब यो यहाँ देख्न सक्नुहुन्छ, A to Z टुगो बियरको बोतल, A to Z, दुई चारवटा पानीको, त्यति हो। हाम्रो रुममा यति बियर जान्छ क्या। अब आफै गेस गर्नु, हाम्रो रुमको साथीभाइहरूले यसो दारू पानी बियर सियर कतिको व्यवस्था गर्छ भनेर आफै गेस गर्दा हुन्छ। सो यो बोतलहरू लिएर जाँदाखेरि चाहिँ कति पैसा आउँदो रहेछ आज, let's check this out. प्रक्रिया के के हुँदो रहेछ होइन। अब यो तर यो बोतलहरू टन्नै नै छ, यसको त पैसा टन्नै नै आउँछ होला जहाँसम्म लाग्छ मलाई। ल हामी चाहिँ अब रोमानियामा यसरी आफैले खाएको पानीका बियरका बोतलहरू, जो सबै बोतलहरू खाली बोतलहरू चाहिँ कलेक्ट गरेर लास्टमा साटेर यसो तरकारी खाने खर्च भनौँ या एक छाक मासु किन्ने खर्च चाहिँ यसरी निकाल्छौँ। यसबाट कति पैसा आउँछ let's see. यो रिसाइकल हुने हाम्रो पैसा काटिसकेको हुन्छ क्या यो बोतलहरूको चाहिँ। के हुन्छ भनेदेखि तपाईँहरूले बिलमा हेर्नु भएको छ कि छैन होइन, जुन रोमानियामा बस्दै हुनुहुन्छ भने तपाईँहरूलाई अभियसली थाहा छँदैछ। यो बोतलहरूको चाहिँ हामीले किन्दाखेरि 0.50 रोन चाहिँ काटिसकेको हुन्छ। 0.50 रोन भनेको नेपाली 15 रुपियाँ जति काटिसकेको हुन्छ। आफैले पैसा तिरेको बोतल हो, अनि डस्टबिनमा फाल्ने कुरो त भएन। अनि यसरी जम्मा गर्ने, महिनाको एक दिन गएर साटिदिने, चट्ट लाएर सकिहाल्यो, पैसा नि आयो होइन। कति आउँछ यतिको हेरौँ। अब दाइले बोकेका छन्, अब भिडियो गर्न चाहिँ लजाइरहन्। यो के न चोरेको, न लुटेको, न ढाँटेको, न छलेको, हामीले आफैले खाएको बोतलहरू जम्मा पारेर लिएर गएर साट्नलाई, भिडियो गर्नलाई लजाउनु पनि पर्दैन भनेको दाइलाई। उहाँ बोकेर हिँडिरहन्, केही फरक पर्दैन। यो हाम्रो आफ्नै रुमको साथीभाइहरूको बोतल हो, त्यही भएर हामी नखाने मान्छेहरू, दाइ र म चाहिँ नखाने मान्छेहरू यसरी जम्मा पार्छौँ। खानेलाई मतलब छैन, यो जाऊ खाली बोतल हो लैजाऊ, त्यस्तो हो कि कुरो। सो गाइज, हामी चाहिँ रिसाइकल गर्ने ठाउँ आइपुगेका छौँ। यो रिसाइकलको कार्यक्रम स्टार्ट भइसकेको छ। यहाँबाट बोतल टिप्ने, यता हाल्ने, यहाँबाट बोतल टिप्ने, यता हाल्ने। उहाँ चाहिँ हाम्रो 3 रुपियाँ चाहिँ भइसकेको छ, देख्न सक्नुहुन्छ। 3 रोन चाहिँ भइसकेको छ। पैसा हो क्या यो सबै पैसा। एउटा हाल्यो कि 50 पैसा बढिहाल्छ, 4 रुपियाँ भइसक्यो भने एकैछिनमा बढ्छ भने एकैछिनमा 5 रुपियाँ भइसक्यो। ल यसै गरी हामी यो काम सकाउँछौँ। यहाँ भिडियो नगरौँ, लाज लागिसक्यो, भिडियो नगरौँ, काम सकाउँ, अनि त्यसपछि भेटौँला। ए यत्रो बेर भिडियो नगरी बोलिरहेको रहेछु बुढा म यार, भिडियो नगरी बोलिरहेको रहेछु। 10 रुपियाँको टोकन निकालिसक्यो। यहाँनिर त्यहाँनिर 10 रुपियाँ पुगे पछाडि चाहिँ त्यहाँनिर टोकन अनि त्यहाँनिर यो 10 रुपियाँको टोकन यस्तो हुन्छ। चट्ट अब यो उता पसलमा दिएपछि साटिदिन्छ। यो 10 रुपियाँको टोकन। बोतलहरू टन्नै छ, लगभग 50 रुपियाँ त आउँछ होला। हेरौँ, let's see कति आउँछ। 4 रुपियाँ 50 पैसा भइसक्यो। 5 रुपियाँ 50 पैसा भयो, 6 रुपियाँ भयो। यस्तो फास्ट हो क्या पैसा त, बोतलबाट पैसा यसरी साटिन्छ है गाइज रोमानियामा। Let's check this out. सब बियरका बोतल। त्यो स्क्यान भएन नि, त्यो मेटिन हुँदैन होला, त्यो ट्राई चाहिँ गर्नु, त्यो भएन किनभने त्यो मेटिसकेको स्क्यान गर्ने ठाउँ। लग्यो यार, धन्न बुढाको आयो 50 पैसा। यसरी पैसा साटिन्छ। अब यहाँ।
पैसा त्यहाँ पैसा आयो। अब यो निकाल्ने, दुईवटा भयो, 20 रुपियाँ भइहाल्यो। अब अझै यस्ता 20 दुई तिनवटा आउँछन् अझै, टन्नै भइसक्यो। त्यहाँनिर छ त, हाल्नु न, उसले लगिहाल्छ नि। 50 पैसा, 100, 1 रुपियाँ, 1 रुपियाँ 50 पैसा, 2 रुपियाँ। हामी चाहिँ रोमानियामा यसरी पैसा साटिँदैछौँ। यो पानीका बियरका बोतलहरूबाट यसरी पैसा साट्दैछौँ है गाइजहरू, चट्ट लाएर। Check this out. We gonna make money from empty bottle.
A few moments later.
हाम्रो बोतल धेरै भएर यो यहाँको यो यहाँभित्र भएको भाँडो भरिएर तिनवटा बिल आयो। दुईवटा 10 10को, एउटा 3 रुपियाँको बिल आयो। त्यस्तो भनेर लेखेको छ। यो भरिया होला। अब यहाँ यत्रो बाँकी छ, यो कहाँ लिएर जान्दा होइन? त्यहाँको मेसिन भरिएर त्यहाँको मेसिनमा काम नगरेर हामी अर्को मेसिन आइसकेका छौँ। यो अर्को मेसिन आएर छिराउन स्टार्ट मात्र गरेको, 2 रुपियाँ भएको। दाइ एकदम ड्युटीमा लागि परिसकेका छन्। यो लिम्बू दाइ, लिम्बू दाइ, ओ लिम्बू दाइ, कस्तो फिल भइरहेको छ बोतलबाट पैसा साट्दा? त्यहाँनिरको मेसिन भरियो आधी साटे पछाडि, अनि अब यो आधी चाहिँ घर लिएर जाने कुरो त भएन। अनि फेरि यो आधी पनि साटेर अर्कोमा आएको छौँ। यसमा चाहिँ अब मजाले काम दिन्छ जस्तो लागिरहेको, हेरौँ। साटिरहेको, 5 रुपियाँ भइसक्यो। सो हे गाइज, हामीले चाहिँ बोतल सोतल साटेर पैसा पनि लिएर हिँडिसक्यो होइन। बोतल साटेर त्यो कागज आउँछ, कागज काउन्टरमा दिएपछि पैसा दिन्छ। अनि तातो घाममा हिला खाँदै हिँडेको छौँ दाजुभाइ चट्ट लाएर। नेपालको 1500 भयो नि दाइ, नेपाली 1500 जतिको बोतल साटियो, नेपाली 1500 रुपियाँ जतिको बोतल साटियो भनौँ न। लगभग 46 रुपिस भएको थियो भनेपछि, 46 रोन भएको थियो भनेपछि 50 नै मानौँ न होइन, अराउन्ड 50, 1500 जति भयो नेपाली। आफ्नै कोठामा खाएको त्यो खाली बोतलहरूले पनि एक महिना जति यहाँ 50 रुपियाँ जति आयो भनेदेखि त ल हेर न। अब त्यो पैसाले अब मासु किन्न जाने हो फेरि दिउँसो। यस्तो हो क्या हाम्रो सिस्टम भनेको, खाली बोतल साटेर मासु किन्न जाने हो, त्यस्तो हो। सो त्यही हो अहिलेलाई भने अब बोतल साट्यो, अब दिउँसो कतै जाँदाखेरि भेटौँला। सो गाइज, दिन पनि बितिसकेको छ। अहिले भएको छ रातिको 11। म भनेको भिडियो एडिट गर्दै थिएँ, तर आजको भ्लग इन्कम्प्लिट, आजको भ्लग भने इन्कम्प्लिट। टक्क लाएर रिसाइकल गरियो। त्यस पछाडि आज कहीँ गइएन, पैसा 50 रुपियाँ, 46 रुपियाँ, 50 रुपियाँ त्यस्तै आएको थियो। मजाले दिनभरि घरमा बसियो। सो आज कति उठेर मात्र भ्लग गर्नु त भनेर आज सुतेर पनि गरिदिएको होइन। अहिले चाहिँ म सुतेर भ्लग एडिट गरिरहेको छु इयरफोन लाएर मस्त पारामा। सो आजको भ्लग यस्तै नै रह्यो गाइज, इन्ड गर्न पाइएन। आज दिउँसो मासु किन्न नि गइएन, सायद भोलितिर गइएला। सो आजको भ्लग यहीँ इन्ड गरौँ, नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि टाटा, बाई बाई।